मेरो कोठा छ नि, म तपाईँलाई त्यहीँ लगेर राख्छु।
कस्तो कुरा गर्दै हुनुहुन्छ क्या तपाईँ? म तपाईँका कोठामा गएर बस्छु त।
होइन होइन, मलाई गलत नसम्झिनुहोस्।
दर्शकबिन, जब सम्बन्धमा विश्वासको खडेरी लाग्दछ तब त्यो सम्बन्धको कुनै पनि औचित्य रहँदैन। जस्तो कि एउटा रथका दुईटा पाङ्ग्रा समान रूपले गुड्नुपर्ने हुँदछ। अन्तत यदि एक पाङ्ग्रा गुड्न नसकेको अवस्थामा त्यो रथको कुनै पनि काम लाग्दैन। जस्तो कि यस्तै भइरहेको छ भुन्टी सिरियलको कथामा पनि। आउनुहोस् दर्शकबिन, भुन्टी सिरियल भाग 310 को बारेमा समीक्षा गरौँ। हो दर्शकबिन, भुन्टी सिरियलमा भने जसरी भुन्टीको त्यो विश्वास थियो र त्यही विश्वास र लगावमाथि बुझ्नै नसक्दै गर्दा आज भूपेन्द्रले जस्तो खालको पीडा भोग्नु पर्नेछ त्यो पीडाले पक्कै पनि उनलाई जिन्दगीकै पाठ सिकाएको हुनुपर्दछ। किनकि भुन्टीले सम्पूर्ण घर परिवारको त्यो हो हल्ला र उनको त्यो हेपा प्रवृत्तिबाट जहिले पनि विचलित नभएर उनी आफ्नो कर्ममा निरन्तर लागिरहेकी थिइन्। तर उनलाई सक्नका निम्ति र उनको परिवारमा झमेला ल्याउनका लागि विविध खालका तत्त्वहरू लागिपरे। अन्तत भूपेन्द्रको त्यस्तो हालत भयो जो उनका जीवनमा कहिले पनि आएको थिएन र आज उनले आफ्नै ओछ्यानकी श्रीमती अर्थात् भुन्टीलाई पनि छोड्नुपर्ने अवस्था आइपरेको छ। यहाँ कि भुन्टीकै जुन मनको कुरा बाहेकले आज यस्तो हुँदैछ, किनकि भुन्टीले यो चाहेकी थिएनन् कि मैले छोड्नु पर्दछ, तर यो बाध्यवश परिस्थिति हो जुन परिस्थिति भूपेन्द्र आफैले निम्त्याएका थिए। अर्कैकी छोरीसँग अर्थात् घरमा श्रीमती हुँदाहुँदै अर्कै केटीसँग लागेर त्यो अवस्था आइपरेको थियो। दर्शकबिन, हो कथामा भुन्टीले धेरै खालका सङ्घर्षहरू गर्दै गर्दा आफूलाई जहिले पनि खुसी महसुस गरिन्, तर उनलाई अन्तर हृदयदेखि त्यो परिवार र सबैका लागि भने खुसी महसुस नभएको आभास भइरहन्थ्यो। र त्यसै अवस्थामा भने भूपेन्द्रमाथि ठुलो वज्रपात आइपर्यो। यहाँ कि जेनीका बुवा आमा सबैले त्यसरी हेरिरहेका थिए कि जेनीको श्रीमान भूपेन्द्र हुन सक्दैन भनेर, तर जेनी र भूपेन्द्र भने अन्तर सम्बन्धमा परेका थिए र यता भूपेन्द्रकी श्रीमती भुन्टी पनि गहिरो चिन्तामा थिइन्। तर अन्तत जेनीका बुवाले जुन खालका केटाहरू प्रयोग गरेर भूपेन्द्रको शरीरमाथि आक्रमण गरे, त्यो आक्रमणले आज भूपेन्द्रलाई थिला थिला बनाइदिएको छ र उनलाई त्यो घरमा अर्थात् आफ्नै भाउजूले पनि सम्हाल्न छाडिसकेकी छिन्। किनकि भुन्टीले भने यो हदसम्म उनलाई सहयोग गरिन् कि उनी बोल्न र खाना खान पनि सक्दैनथे र उनी शौचालय जान पनि सक्दैनथे। दर्शकबिन, कथामा भने यो काल्पनिक रूपमा दर्शाएको एउटा चित्रात्मक प्रस्तुति हो जसले हाम्रो जीवनका लागि पूर्ण रूपमा मेल नखाए तापनि सिकाइका रूपमा भने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। हामीले भुन्टी सिरियलमा भने यसरी लिन सक्छौँ कि एउटा सम्बन्धमा कुनै पनि कुराको कमी कमजोरीलाई केलाइएन, अर्थात् त्यही कमी कमजोरीमाथि खेलेर कसैलाई हेला र कसैलाई ठुलो भगवान भनेर पुज्ने गरियो भने त्यहाँ पक्कै पनि द्वन्द्व स्थापित हुन्छ। अर्थात् सबैको समान हृदय र व्यवहारलाई सम्मान गर्न नसक्दा दुःखद परिणाम भोग्नु पर्दछ भन्ने कुरा कथाले दर्शाएको छ। यहाँ यस्तै भइरहेको छ कि भुन्टीको कर्मलाई कहिले पनि त्यो घरमा सम्मान गरिएन र जहिले पनि अपमान सहँदै बसेकी भुन्टीले अन्तत भूपेन्द्रको त्यो उपचारलाई सकुशल रूपमा प्रदान गरेर घर छाडेकी छिन् र छाड्दै गर्दा उनी बाटोमा बेहोस पनि भएकी छिन् र त्यो बेहोस भएकै अवस्थामा उनलाई औधी मन पराउने भद्रले उनलाई हस्पिटलसम्म लान्छन् कि उनका स्वास्थ्यका बारेमा गहिरो चिन्ता पनि व्यक्त गरिरहेका हुन्छन्। दर्शकवृन्द, यता घरमा भने भूपेन्द्र छटपटाइरहेका छन् किनकि उनलाई भुन्टीको आवश्यकता परिरहेको छ। आज उनले विगतका जुन क्रियाकलापले आज त्यो परिणाम निकाले र त्यो परिणामलाई सहजै रूपमा समाधान गर्नका लागि भुन्टीको अविस्मरणीय सहयोग र त्यो खाँचो छ र जसले जिन्दगीभरि भुल्न पनि सकिने छैन र भुन्टीका लागि आज त्यो एउटा सुवर्ण अवसर पनि थियो र त्यो अवसरबाट उनी माथि उठेर आइसकेकी छिन् भने त्यही खोजीमा भूपेन्द्रले आफ्नो जीवनलाई त्यो कोठाभित्र परिणत गरिरहेका छन्, जहाँ कि उनकी भाउजू श्रेयाले समेत वास्ता गरिरहेकी छैनन्। रातिको समयमा उनी धेरै कराइरहेका हुन्छन्, किनकि उनी कराइरहेकै समयमा भने यता श्रेयालाई भने गाह्रो पर्छ। यहाँ कि रातिभरि के हल्ला गरिरहेको, अर्थात् निद्रा पनि लाग्न नदिएको भनेर श्रेयाले भूपेन्द्रमाथि आलोचना गर्छिन् र कोठामै गएर भन्छिन् कि तपाईँले के गरिरहनु भएको, रात रात भुन्टी भुन्टी भन्या छ भनेर उल्टै नाना थरी कुरा लगाएर भूपेन्द्रलाई दुःख तुल्याइदिन्छन्। यहाँ कि अब भुन्टीले अर्को विवाह गरेर गइसकिन्, अर्थात् अर्कै केटासँग लागेर गइसकिन्, तपाईँ पनि यहाँ भुन्टी भुन्टी भनेर बस्ने, अब चुप लाग्नुहोस् भनेर श्रेयालाई यसरी भूपेन्द्रलाई जफाफ फर्काउँछिन् र उनी कोठामा आउँछिन्। दर्शकवृन्द, यता भने भुन्टी एउटा अस्पतालको बेडमा हुन्छिन् र त्यही बेडबाट उनलाई जिन्दगीका बारेमा विभिन्न कुराहरू मनमा खेलिरहेका छन् र त्यसैमा पनि भद्र छन्, जो उनलाई औधी मन पराउने व्यक्ति थिए, तर उनले त्यो अवस्थामा उनको हुन पाएनन्, किनकि उनी भूपेन्द्रलाई प्रेम गर्थिन् र जुन प्रेमबाट उनको वैवाहिक सम्बन्ध पनि जोडिएको थियो। आज त्यो कुरा भद्रलाई पनि थाहा छ र थाहा हुँदाहुँदै पनि आफूलाई मनपर्ने मान्छेलाई यो सहयोग गर्न पाउँदा भद्र औधी नै खुसी देखिन्छ। उता गाउँमा भने भूमिकाको विवाह भएको छ। यहाँ कि भूमिकाले विवाह गरेर अर्कैको घरसम्म गइसकेकी छिन् र जाँदै गर्दा उनका श्रीमानले उनलाई बिहान सबेरै नउठेको भनेर आजैदेखि नै गाली गर्न सुरु गरिसकेका छन्, किनकि त्यो वास्तविक भूमिकाको त्यो लक्षण थियो कि उनले जिन्दगीमा कस्तो खालको काम गर्लिन् र कसरी त्यो घर परिवार धान्लिन्, किनकि भूमिका जहिले पनि एउटा घर परिवारमा सम्पन्न भएकै कारणले गर्दा मातिएर खाएर बसेकी हुर्केकी एउटा छोरी थिइन् हो, जस कारणले पनि भूमिकालाई असहज हुन सक्दछ। दर्शकवृन्द, कथामा यो घटनालाई पनि देखाउँदै गर्दा एउटा छोरीले पनि जिन्दगीमा कति कुरा सिक्न पर्दछ र जुन कुरा अर्कैको जिन्दगीसँग गाँसिए पश्चात धेरै उपयोगी हुन्छ भन्ने कुरा जुन काल्पनिक रूपमा दृष्टिगत गरिएको छ कि भूमिकाको त्यो व्यवहारलाई आजको समयमा आइपुग्दा एउटा छोरीले अर्कैको घर जानुभन्दा अगाडि कसरी चेत भर्नु पर्दछ भन्ने कुरा हो। दर्शकवृन्द, यता भद्रले त्यही कुरा गर्दै गर्दा भुन्टीलाई भने अब अस्पतालबाट घरसम्म पुर्याइदिन्छु पनि भन्छन्, तर भुन्टी घरसम्म जान चाहँदिनन्। तर घरसम्म नगए तापनि भद्र आफ्नो कोठामा लिन चाहन्छन्, तर उनी जान मान्दिनन् र उनलाई अहिले गाह्रो भइरहेको छ र त्यही समयमा उनले लट्ठी दिन्छन्, त्यो लट्ठी पनि भाँचिन्छ। तर लट्ठी भाँच्दै गर्दा उनी बाटोमा हिँडिरहेकै हुन्छन् र भद्र पनि सँगै हुन्छन् र त्यही समयमा जेनी पुग्छिन्, जहाँ कि जेनीले उनीबाट डिभोर्स खोजिरहेकी छिन् कि त्यस कारणले उनलाई पछ्याइरहेकी छिन्। अब भुन्टीले डिभोर्स दिनुपर्नेछ र त्यो डिभोर्स भइसके पश्चात जेनीको र भूपेन्द्रको विवाह हुनेछ। यस कारणले पनि उनका लागि भुन्टी महत्त्व थिइन् र उनले बाटोमै भेटाएकी छिन्। दर्शकवृन्द, अब के वास्तवमै अब भूपेन्द्रले भुन्टी त्याग्छन् त? पक्कै पनि कथा अनुसार त्याग्न सक्दैनन् र भुन्टीले पनि भूपेन्द्र त्याग्न सक्दिनन्, किनकि उनी औधी प्रेम गरेको एउटा श्रीमानको रूपमा हेर्दैछन्, तर उनका काम र व्यवहारले जहिले पनि त्याग्न लायक वातावरण बनाइदिन्छन्। दर्शकवृन्द, अब पक्कै पनि भूपेन्द्रले माफी मागेर भुन्टीलाई जिन्दगीमा पुनः स्वीकार गर्नुपर्दछ, अर्थात् भूपेन्द्रको सम्पूर्ण घर परिवारलाई भुन्टीलाई सम्मानका साथ राख्नुपर्दछ। दर्शकवृन्द, आजको हाम्रो रिभ्यू एपिसोडमा यति नै। हामी अर्को रिभ्यू एपिसोडमा पुनः उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब अवश्य गरिदिनुहोला। हस्त धन्यवाद, नमस्कार।